प्रश्न, ईडीको कुरा जुन चाहिँ आयो, ईडी सिक्किममा अपरेसनल छैन, खालि सरकारी तलब लिएर बसेको छ। त्यही ईडी बङ्गालमा सबैभन्दा बेसी सक्रिय छ, जहाँनिर केन्द्र सरकारको लाई खतरा लाग्दैछ या केन्द्र सरकारलाई चुनौती लाग्दैछ जुन सरकार या जुन राज्य, त्यसमा ईडी खुब सक्रिय भएर काम गर्दैछ। तर सिक्किममा घटक दलको सरकार बनेको छ बीजेपीको, त्यसमा चाहिँ ईडी निरस्त तपाईँहरू नै भन्नुहुँदैछ कि तपाईँहरूको अर्को अर्कै अर्डर हुन्छ यसमा?
हाम्रो कानुन नि सबभन्दा सिक्किममा जुन चाहिँ कानुनहरू छ, यो कानुनै हर्डल्स भइरहेको छ ईडीलाई। एक नम्बर, कतिपय ठाउँमा ती कानुनहरूले ईडीलाई खुलस्त रूपमा काम गर्न दिइरहेको छैन, एक नम्बर।
कुन कानुन सर?
कानुनहरू के के छन् सर?
यो कानुनको नाम पनि बताइदिनुहोस् न, कानुनको नामहरू।
हजुर, अब
कुन कुन कानुनले चाहिँ हामीलाई काम गर्न दिएको छैन?
कुन कानुन? एक एक भन्नु सर, किनभने हामी जान्दैनौँ।
हेर्नुहोस्, तपाईँको सिक्किममा सबैभन्दा बेसी फाइनेन्सियल यो धाँधली जुन भएको छ, यसमा एक नम्बर त हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम, जो चाहिँ आरबिआईको पर्भ्यूमा पर्दैन। अब आरबिआईको पर्भ्यूमा नपरिसकेपछि स्टेट ब्याङ्क अफ सिक्किमले कुनै पनि चिज ईडीले त्यसलाई तान्न सक्दैन र यो एउटा कानुनी हर्डल्स हो। अर्को हाम्रो यो जुन चाहिँ ल्यान्ड रेभिन्यूमा पनि यस्ता कानुनहरू छन् जसमा ईडीले डाइरेक्ट गएर केही हस्तक्षेप गर्न सक्दैन।
कस्ता कानुन छन्?
कुन कानुन सर?
जस्तो रेभेन्यू अर्डर नम्बर 1 भयो सिक्किममा।
सर, त्यसले चाहिँ कसरी इडीलाई हराउनु भएको छ?
सुन्नुहोस्, सिक्किममा तपाईँको के छ, हाम्रो जुन चाहिँ जमिनहरू किनबेच गर्छौँ, सरकारमा देखाउने एउटा दाम हुन्छ, मार्केटको दाम अर्कै हुन्छ। अहिले भर्खरै एउटा कानुन त बनिएको छ सरकारमा, त्यो अनुसारले मिनिमम यति चाहिँ हुनैपर्छ त्यसको रेट भनेर चाहिँ सरकारले गरेको छ, त्यही अनुसारले काम त हुँदैछ। तर पनि मार्केट प्राइस र सरकारलाई देखाउने प्राइसेसमा धेरै अन्तर छ। यो एउटा रेगुलेसन गर्नु आवश्यक छ। अब रह्यो कुरा, इडी भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो जहाँ चाहिँ उसलाई पनि सहायता चाहिन्छ, उसले त्यसै टेकओभर गर्दैन। अब बङ्गालमा सक्रिय छ, सिक्किममा आएको इडी कति भयो? एक साल पनि राम्रोसँग भएको छैन। यहाँ पहिला त यहाँको कानुनको पुरा उसलाई हेर्नु पर्यो। अब अर्को कुरा तपाईँलाई जानकारी गराउँ, स्टेट ब्याङ्क अफ सिक्किमले लाखौँ रुपियाँ तपाईँको लोनहरू डिस्बर्स गरेको छ, त्यो लोन रिकभर भएको छैन। त्यस्ता पहिलादेखि नै भएको छ। त्यसको इन्फर्मेसन्सहरूको विषयमा कति तपाईँहरूले सुन्नु भएको छ, के के भयो, आरटिआई गरे कतिजनाले ब्ल्याकमेलिङ गर्ने जस्तो सम्म पनि कुरा पुग्यो। अब त्यसमध्येमा केही हालैमा 1 करोड 45 लाख स्टेट ब्याङ्क अफ सिक्किमले पर्टिकुलर केही व्यक्तिमाथि एफआइआर गरेपछि ईडीले त्यसलाई हस्तक्षेप गरेर त्यो पैसा रिकभर भयो। ईडीले काम यसरी गर्दैछ। अब इडी भनेको चाहिँ एकैचोटि तपाईँको घरमा यति पैसा छ त म गएर लिइहाल्छु भनेर ईडीले त्यसरी जाँदैन, किनभने ईडीको पनि एउटा उसको पनि एउटा जुरिडिक्सन छ, जुरिडिक्सनलाई फलो गर्नुपर्छ। र बङ्गालमा कहिले थियो ईडीको अफिस र अहिले सिक्किममा कति भयो आएको?
होइन, मेरो प्रश्न
र ईडीले 3-4वटा केसेसहरू हातमा लिएर काम गर्दैछ र त्यसमध्येमा एउटा एमसिएक्स हामीले त्यो एउटा मुद्दा उहाँहरूलाई दिएको हो, यसमा उसले काम लागि परेको छ। अर्को यो लट्रीमा अब हामी गर्दैछौँ,
एउटा प्रश्न छ, दुईटा प्रश्न है मेरो, एउटा मात्रै होइन, दुईटा छ एकै ठाउँ कि तपाईँको भनाइको मतलब एसबिएस र ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 जस्तो एउटा कानुनले गर्दाखेरि ईडीले राम्रो काम गर्न पाएको छैन भन्नुभयो।
त्यो चाहिँ फर इक्जाम्पल भनेको मैले।
कि यसलाई तपाईँले के संशोधन गर्नुपर्छ भन्ने कुराहरू राख्नुभएको कि कस्तो हो यो चाहिँ?
हेर्नुहोस्, यदि एउटा छातीमा हात राखेर कुरा गर्ने हो भने हामीले ल डिपार्टमेन्टमा गएर त्यहाँको लको ल अफिसर्सहरूसँग गफ गरिदिउँ, उहाँहरूले ओल्ड लजको कुरा गर्नुभयो र यो ओल्ड लज कतिवटा ठाउँमा हर्डल्स भइरहेको छ राम्रोसँग काम गर्नुको लागि, जस्तो सिबिआई भयो, यो जस्तो स्टेट ब्याङ्क अफ सिक्किम भयो, जस्तो सिक्किम सुप्रिम भयो, हो कि यस्तो कतिवटा निकायहरू छ जो चाहिँ ओल्ड लज प्रोटेक्टेड छ।
त्यो ईडीलाई फर्काउनु पऱ्यो वापस।
र उहाँहरू भन्नुहुन्छ अब यदि यो ओल्ड लजलाई लिएर नै हामी काम गर्नुपर्ने हो भने सिक्किममा धेरै प्रब्लम्सहरू क्रिएट हुन्छ र हामी गर्न सकिरहेको छैनौँ। जस्तो सिक्किममा इन्डस्ट्रियलाइजेसन भयो, एज पर नियम हेर्ने हो भने industrialization itself against the old laws, किनभने सिक्किमको इन्डस्ट्रियल जुन चाहिँ इन्डस्ट्रियलाइजेसनको अलग्गै एउटा मापदण्ड छ जसको अन्डरमा तपाईँको सिक्किम सुप्रिम एउटा इन्डस्ट्री हो, हो कि। त्यस्तै गरेर अरू पनि त्यस्तो जस्तो यो सिटको एउटा इन्डस्ट्री त्यो ओल्ड लजभित्र पर्थ्यो, सिटको त अब नाम मात्रै रह्यो, केही पनि छैन। हो त्यस्तै अब अलिकति हामीले पुरानो कानुनलाई पनि एकदमै के भन्छ अक्षुण्ण राख्दै केही नयाँ कानुनहरू पनि बनाउनु एकदमै आवश्यक छ। कानुन समय मुताबिक यदि गर्न सकिएन, संशोधन गर्न सकिएन भने यी यस्ता खालका धाँधलीहरू भइरहन्छन्। एमसिएक्स जस्तो इस्युहरू फेरि पनि दोहोरिँदैन भन्न सकिँदैन।
त्यो त आर्टिकल 371 को भाइलेसन हुँदैन फेरि।
अब त्यो पनि एउटा कुरा छ। हेर्नुहोस्, अब पुरानो कानुनलाई अलिकति संशोधन,
पुरानो कानुन भन्ने साथै आर्टिकल 371 F आइहाल्छ। त्यो कानुनलाई संशोधन गर्नु भनेको
हेर्नुहोस्,
संशोधन गर्नु
आर्टिकल 371 को भाइलेसन हुनु हो।
हामीले एमेन्डमेन्ट सुन्नुहोस्, कानुनमा हामीले 371 एफलाई त्यसको जुन चाहिँ क्लजेसहरू छ त्यो क्लजको आधारमा सिक्किमको वर्तमान जे कुरा भइरहेको छ त्यसलाई एमेन्ड गर्न सक्छौँ। त्यति पर्याप्त जग्गाहरू छ। त्यो 371 एफको मुनि जति पनि क्लजेसहरू छ त्यो क्लजको आधारमा हामीले केही एमेन्डमेन्टहरू गर्न सक्छौँ। जस्तो हामीले सोसियो इकोनोमिक रिफर्म्स ल्याउनुको लागि त्यसले हामीलाई सहायता दिएको छ, तर हामीले त्यसको सही तरिकाले उपयोग गर्न सकिरहेको छैनौँ। इनफ्याक्ट 371 एफको नलेज प्राय प्राय मान्छेलाई छैदैन पनि, केही व्यक्तिहरूमा छ, उहाँहरूले भनिरहनु भएको छ यो यस्तो तरिकाले गर्दा हुन्छ, उस्तो तरिकाले गर्दा हुन्छ भनेर। तर यहाँ यसो हामीले चाहिँ देख्दाखेरि चाहिँ who will bell the cat भन्ने जस्तो छ यहाँ चाहिँ।
सर, भनेपछि अन्तिममा हामीले
संशोधन हुनुपर्छ भन्ने अडगमा चाहिँ तपाईँ हुनुहुन्छ,
हेर्नुहोस्, त्यसलाई भाइलेसन नगरिकन अहिलेको आवश्यक अनुसारले कुनै एउटा नयाँ कानुनहरू एमेन्ड गर्नु आवश्यक छ वर्तमानको अवस्थामा हुनुपर्छ नि।
हुनुपर्छ भन्ने तपाईँले स्पष्ट भनाइ।
सर।
होइन भने त भएन भने त अनि यस्ता चिजहरू भइरहने भयो त।
सर।